अध्यक्षज्यू, त्यसै गरी अखिल नेपाल महिला संघ जिल्ला कमिटीका उपाध्यक्ष विष्णु शर्माज्यू, नगर कमिटीका अध्यक्ष कमला निरौलाज्यू, त्यसै गरी विभिन्न आफ्नो तह तब्कामा रहनुभएका सम्पूर्ण अतिथिगणहरूलाई यस म नमन गर्दै तपाईँहरूप्रति नमस्कार जनाउन चाहन्छु। सबैलाई मैले एकमुष्ट सम्बोधन गरेँ। म के भन्न चाहन्छु भने, उठ उठ नारी हो, अब डर छैन, उठ उठ नारी हो, अब डर छैन, एउटा मात्रै हातले ताली बज्दैन, एउटा मात्रै हातले ताली बज्दैन, एउटा हात पुरुषको, एउटा हात नारीको, एउटा हात पुरुषको, एउटा हात नारीको, दुवै हात हाम्रो बराबरी हो, दुवै हात हाम्रो बराबरी हो। मैले यो किन जोड्न चाहेँ भने
यता हेर्नु नि। अगाडि आउनु।
नेपालको एउटा कुनै टोलमा गाउँमा गएर हाम्रो चौधरी टोलमा मनाउँथ्यो, सबै नेपाली महिलाहरूको तीज हो। र अहिले यो तीजको कार्यक्रम भनेको साथीहरू बिचको सौहार्द वातावरण, यसले चाहिँ के त भन्दा हाम्रो सम्बन्ध सम्पर्कलाई पनि बढाउँछ। त्यस्तै गरेर अखिल नेपाल महिला सङ्घको तीज भनेको चाहिँ अलिकति राजनीतिक कुराहरू पनि यसले पस्किन्छ। अझै त्यो 21 गतेको तीज त दिदीले अघि भन्दै हुनुहुन्थ्यो, त्यति बेला म पनि छु 50 सालमा इटहरीमै आउँदा पनि अथवा विराटनगरमा पढ्दा 45 सालदेखि पनि के त भन्दा तीजको मौका पारेर हामी विद्यार्थी पनि भेला भएर सांस्कृतिक कार्यक्रम गरेर हामीले बहुदल ल्याउनको लागि एउटा कोसे ढुङ्गा साबित गरेको हो यो तीज। र अबका चाहिँ हामी महिलाहरू फरक छौँ, हाम्रा हात हातमा मोबाइल छ अनि हामी आर्थिक उपार्जनमा पनि लागेका छौँ, जे भए पनि हामीले काम गर्न थालेका छौँ। अनि अब चाहिँ चेलीबेटीले यो ठ्याक्कै उल्टो भइरहेछ, चेलीबेटीले साथीसँगै तीज मान्दा मान्दै माइती चाहिँ बिर्सेको अवस्था छ। अब यो चाहिँ हामी चेलीबेटीले अब के चाहिँ गर्नु पर्यो भने अल्झेछ क्यारे पछ्यौरी चियाको बोटैमा, तीजमा पनि बिर्सिछ क्यारे गरिब माइती। यो गीत तीजका दिन म सुन्छु अनि म रुन्छु एकचोटि, फुर्सद त्यति बेरै हुँदो रहेछ। तीजका गीत सुन्दै ल्याउँदा म त्यो गीत सधैँ सुन्छु अनि मेरो आँसु आउँछ। त्यसैले के हो भने हामी महिलाहरूले हामीलाई सबै पुगिसकेको छ, हामी राम्रो गरेका छौँ। तर के गर्यौँ भने हाम्रो आमा हुनुहुन्छ, हाम्रा भाउजूहरू हुनुहुन्छ, माइती जान सक्ने ठाउँमा छ भने उहाँहरू बुढो हुनुभयो होला। हामी गएर छोरीले एक छाक मिठो पकाएर आमा बुढी आमाको छेउमा बसेर, बुढी हुनुभएको भाउजूका छेउमा बसेर दर खाइदिउँ। यो चाहिँ मलाई पनि पीडा भोगेको छ, त्यसैले मैले अभिव्यक्त गरेँ। अर्को कुरा भनेको अब हाम्रो तीजको परम्परालाई नेपाली महिलाहरूलाई खान पाउने र हुँदा खाने र हुने खाने यी महिलाहरूको बिचमा तडक भडक अलिकति छ, त्यसलाई अनेमा सङ्घले चाहिँ रोकेकै छ। हामीले चाहिँ के भने तीजको लागि विशेष भनेर हामीले लुगा किन्दैनौँ, हामी जब जे छ त्यही लाउँछौँ। हाम्रो अनेमा सङ्घले यो खालको प्रचलन बढाएपछि अब अरू अरू महिलाहरूले पनि यो तीजलाई त्यति भड्किलो बनाउनु नहोला, बनाउनु भयो भने पनि यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने यस्तो होइन यस्तो हो तीज भनेर हामीले सिकाउनुपर्छ। र एउटा खड्केकै कुरा चाहिँ के हो भने तीजकै रमाइलो कुरा गर्दा दर खाइराख्दा पनि अहिलेका फेसबुकमा छाएकी ममता, ती ममतालाई मार्ने नेपाली नै पुरुष हो। नेपाली महिला एउटा आमा, कृषक आमाले दुःख गरेर नर्स छोरी पढाएर ती ममताले नर्स छोरी पढ्दाखेरि अहिलेको जस्तो नाम निकालेर पढ्न पाइँदैन थियो, मलाई थाहा छ राम्रोसँग। त्यति बेला चाहिँ सम्पत्ति तिरेर नाम निकाल्न लाउनु पर्थ्यो अलिकति अगाडि। अहिले मात्रै लोकसेवाले लिन्छ र ट्यालेन्ट छोरीले आफैले पढ्छ। अब त्यो ममतालाई मार्ने पुरुष नेपाली अनि मर्ने पनि नेपाली छन्। अब के हो त भन्दा हाम्रा छोराहरूलाई हामीले कसरी चाहिँ यो हिंसा पीडितबाट चाहिँ रोक्नु पर्यो, यो कुरा चाहिँ हामीले नेपाली महिलाहरूको एकदमै अहिलेको अनेमा सङ्घको जिम्मेवारीको रूपमा रहेको छ। अनेमा सङ्घको आफ्नो नेकपा एमालेलाई अग्रपङ्क्तिमा ल्याउने आफ्नो जिम्मेवारी छँदैछ। यहाँहरू सबैलाई महिला तथा पुरुष सबै कमरेडहरूलाई ह्याप्पी तीज भन्दै म मेरो दुई शब्द अन्त्य गर्छु। हस्त धन्यवाद। लाल सलाम।
सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो कति बाँच्नु दासी भई सुखको सधैँ प्यासी बनेर। आकाशको कालो बादल हाम्रै शिरमाथि सधैँ डराउँछ, असिना र बर्खे झरी हाम्रै पुपुरोमा निशानी लाउँछ। वैशाखको चर्को घाम पुरपुरोमा लाग्छ, खुन बग्छ पानी बनेर, खुन बग्छ पानी बनेर। आमा दिदी बहिनी हो कति बाँच्नु दासी भई सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो कति बाँच्नु दासी भई सुखको सधैँ प्यासी बनेर। बलैनीको वरिपरि मात्रै हाम्रो संसार छ, अरू सबै अँधेरो छ। घरको आटलीमा हाम्रो लन्डन र न्युयोर्क छ। चुलो हाम्रो केन्द्र छ, टपरीमा सिन्के बुट्टा, कला हाम्रो सर्वस्व छ, खलानैमा सन्चो हेर। पँधेरीमा पाँच हारे हाम्रो सेमिनार छ, भाषण गर्ने मञ्च छ, वनको कोठे छ हारीमा संस्कृतिको केन्द्र छ, वनको चरी मित्र छ, सिन्के पत्ती काट्ने सिप हाम्रो इन्जिनियरिङ साना छ, पिठ्यौमा भारी बोकेर, पिठ्यौमा भारी बोकेर। आमा दिदी बहिनी हो कति बाँच्नु दासी भई सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो कति बाँच्नु दासी भई सुखको सधैँ प्यासी बनेर। पूर्णिमाको हाम्रो चन्द्र मानिसले टेकिसके, हाम्रै तिनै सन्तानले, हाम्रा तिनै सन्तानले, हामी भने दङ्ग परी गुनगुनाउँछौँ वरिपरि, जीवनभरि कैदी बनेर, जीवनभरि कैदी बनेर। आमा दिदी बहिनी हो कति बस्नु दासी भई सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो, कति बस्नु दासी भई सुखको सधैँ प्यासी बनेर। Thank you.